हामी छोरा मान्छे पनि चुल्हा चौकाको भात तरकारी गर्न सक्छौँ, किन सक्दैनौँ? भाँडा माझ्न, भात तरकारी गर्न, घरबाट यो बाघ मारा, यो हामी हानिदिन्छु, यो आज। Hey fam, good morning, welcome to my new vlog। त गाइस, आजको भ्लगमा चाहिँ तपाईँहरूलाई एकदमै स्वागत गर्न चाहन्छु। आज चाहिँ तपाईँहरू सुनिराख्नै भयो होला है, घरबुढो, तिमी त घरबुढो, तिमी त कहीँ पनि हिँड्न नपाउने, केही पनि गर्न नपाउने हो, तिमी त घरैमा त रुङ्छौ हो, तिमी कस्तो खालको घरबुढो भन्छन् नि मान्छेहरूले त समाजमा, नेपाली समाजमा, तिमी त आज घरबुढो हो क्या तिमी गर्छन् नि। हो, त्यस्तै ठ्याक्कै आज मेरो जिन्दगीमा लागु भएको छ। त आज म ठ्याक्कै घरबुढो, कोही पनि हुनुहुन्न, एक्लै, रित्तो घर एक्लै। हुन त छ बस्तु पालेको पशु पन्छीहरू त छ, तर मान्छेको इन्सान मानवको नाममा चाहिँ म सिङ्गल घर बुढो भनेको घर रुङ्ने, दिनभरि घर रुङ्ने एक्लै भनौँ न होइन। मम्मी पनि मावली जानुभयो, हुनुहुन्न होइन। सम्भवतः म पनि 2-3 दिनपछि जान्छु होला, त्यहाँको भ्लगहरू पनि म तपाईँहरूलाई देखाइहाल्छु। मम्मी पनि मावली जानुभयो, हुनुहुन्न। एक अब बाउ स्कुल जानुहुन्छ, भाइ पनि स्कुल जान्छ, चारजनाको परिवार, बाउ स्कुल, भाइ स्कुल, मम्मी मावली, म घर बुढो। अनि घर बुढो भएपछि हेर्नु न यहाँ काम, फापर कुट्ने, अर्को काम भनेको यहाँ छ हाम्रो काम, भाँडा माझ्ने, घाँस काट्ने, त्यस्तै छ है। घर बुढोको कामै त्यही त हो नि होइन। घर बुढो भएपछि सबै काम दिनभरि जे जति काम आइपर्छ, जे जति हुन्छ त्यो सबै काम चाहिँ घर बुढोको काम हो। हो, त्यही भएर म चाहिँ अब घर बुढो भएपछि अब सम्हाल्नै पर्छ कि। त्यस कुकुर बफादार भएपछि भए जस्तै घर बुढो पनि एउटा घरको लागि बफादार हुनुपर्छ। एक दिन दिनभरि मेरो जिम्मामा छ है भनेर घरको सबै मान्छेले तेरो जिम्मा तेरो हातमा, जब बिहा गरिसकेपछि छोरी हजुर तपाईँलाई मैले ज्वाइँको नाममा जिम्मा गरिदिएँ भन्दै ज्वाइँको ढोक्छ नि खुट्टा सासु ससुराले, ल हजुर मेरो छोरी पाल्नु होला भने जस्तै, त्यस्तै भएर आज मलाई लु अब तेरो जिम्मामा है, आज बिग्रियो भने तै परिस्, भाँचियो भने तै परिस्, सप्रियो भने पनि तेरै राम्रो भयो, बिग्रियो भने पनि तेरो राम्रो भयो, जे गर्छस् तेरो जिम्मा भनेपछि अब वफादार भएर घर बुढोले चाहिँ घर सम्हाल्नु पर्ने हुन्छ दिनभरि। सो हेरौँ म सक्छु सक्दिनँ, बिग्रिन्छ नासिन्छ के हुन्छ त्यो अब हेर्नुपर्ने कुरो हो। तर हिजो हावा आएर यो लास्टै उडाइदियो यार, यो टिन थियो यो सब उडाइदियो। सो गाइज, अहिले चाहिँ म खाजाको नाममा यो भुटिरहेको भटमास र पहिलेदेखिको कुडुक कुडुक खाने ओसिसकेको रहेछ कि, त्यो पनि अब खानै पऱ्यो होइन। ओसिए त्यो भटमास त बिग्रिँदैन नि त, हतपत हल्का त्यो प्लास्टिकमा राखेको भए त नओसिने हो, तर प्लास्टिकमा नराखेको हुनाले चाहिँ हल्का ओसिएछ है। दामी छ तर मिठो छ, मिठो चाहिँ हुन त सजिलो पनि भएको छ, किनभने अब चबाउनलाई अप्ठ्यारो भएको छैन नि त टक्क यो। गिलिङ गिलिङ टोक्नुभन्दा त यही आनन्द हो नि त होइन। अनि ढुक्क आनन्द भएछ। के आयो चिया चाहिँ खाइसक्यो। एउटा कुरा म एउटा कुरा भन्न चाहन्छु तपाईँहरूलाई, के भने हेर्नु न यो हेर्नु त, यो भाइ आठमा पढ्छ कि मेरो भाइ आठमा पढ्छ होइन। अनि यसो हेरेको है आठमा पढ्छ, अनि त्यहाँदेखि यसो हेरेको कपी रह कि, यसो हेरेको म्याथको कपी रह। म्याथ त म नजान्ने नै हो उहिलेदेखि, हल्का फुल्का अलिअलि गरिन्छ तर त्यति मजाले म्याथमा म ट्यालेन्ट होइन नि त। यसो हेर्दै गएको हेर्नु न यहाँ, अब त के गर्ने हो यो म्याथको, यो भनेको खोइ के हो, मैले सम्झिनु चाहिँ सम्झेँ बिर्सेँ, तपाईँहरूलाई भन्नु। यो कम्प्लिमेन्ट निकाल्ने, सप्लिमेन्ट गर्ने, कम्प्लिमेन्ट युनियन के के हुन्छ नि हो त। हो त्यो म आठमा पढ्दाखेरि के र पढ्दाखेरि गरेका ती सर व्हाइट बोर्डमा लेखाइदिएका कुराहरू, अनि आफूले सारेको कुराहरू, अनि त्यो होमवर्क गर्दाखेरि त्यो नजानेर अर्काको सारेको, नजानेर सरको भाटा खाएको, त्यस्तो त्यस्तो कुराहरू सम्झिरहेको छु क्या। यो दिन यसो हेरेँ है, दामी छ त आहो यो दिन त भनेर अगाडिको कुराहरू सम्झेँ क्या मैले ठ्याक्कै यसो हेर्दाखेरि। हेर्नु नि, यी सबै हामीले गरेको नि त यो। ए सब यो सबै यसो हेर्छु, ए बराबर यो, बी बराबर यो भन्ने। अझ यो हेर्नु है, यहाँनिर यहाँ छ एउटा, यहाँ के छ भने यहाँ यिनीहरू त पुरै गरेको क्या हामीले। 450 students in the basic level examination. In the result, the ratio of the number of students in grade A and grade B was 2.3 is to 2 is to 3. Student had grade C C के जाति हो, स्टुपमा निकाल्ने थोप्लो 2:3, 3:4 भन्ने हो त हामीले सबै पढेको क्या, सबै सबै पढिरहेको हुन्छ, तर म नजान्ने थिएँ त्यो बेला, हल्का कुटाइ खान्थेँ हो, त्यो चाहिँ सम्झेँ क्या मैले। ए हेर्नु है, सब यो यसो हेरेको कपी यहाँ रहेछ, अनि त्यस्तो सम्झेको मैले चाहिँ एकदम खुसी लाग्यो मलाई एकदम। मिस्टर पर्जन न्यौपाने पनि स्कुलबाट आइसक्नु भएको छ, पढेर पढिगुनी ज्ञानी भएर। ए आमामा, यसको बसाइ त हेर्नु त, बसाइ यसको त। यो त गेटअप देखाइदिनु त, फुल गेटअप। अलि अगाडि पर्दा जुत्ता देखाइदिए, जुत्ता जुत्ता हौ।
के जुत्ता?
आमामामा, यसो गेटअप, ओहो यो त।
राईको चन्डीले।
गाइज, आज मेरो भाइको तर्खर देखेर चाहिँ आज यसले चाहिँ अब्बे खालको एकदम स्वादिष्ट भात पकाएर खुवाउँछ जस्तो लागिरहेछ, भात तरकारी। हाम्रोमा फेरि के चलन छ भने मम्मी नहुँदा भात तरकारी भनेको हाम्रो कान्छी छोरी, अब कान्छी छोरी, कान्छी छोरी पो त, कान्छी छोरी चिया पकाइ फेरि यो कस्तो मान्छे छ भने पकाउनमा चाहिँ नो कम्प्रोमाइज, पकाउन र खानामा नो कम्प्रोमाइज।
देखा न।
म चाहिँ अब पकाएर पकाउँदिनँ पनि खान्न पनि, त्यो किसिमको मान्छे हो यो चाहिँ।
देखा न त।
पकाउँछ मिठो मिठो, भएन भने सिलौटोमा पेलेर बेलेर रोटी पकाउँछ, त्यस्तो खालको मान्छे हो, पकाउँछ यो दामी हो यो, अबै खतरै पकाउँछ दामी चिया। आम्मामा, होटेल स्टाइलमा उमालेको यसले चिया, ओहो देखाएको त भाइरल खतरा के अबि कस्तो दामी छ यसलाई त बयानै गर्न सक्दैन कि दाजुभाइहरू। आफूभन्दा खानालाई माया गर्नुपर्छ भन्ने कुरो चाहिँ यहाँबाट प्रमाणित हुन्छ नि त। ए आम्मा हो मेरो भाइ, पकाउ पकाउ चिया ल्याऊ खाउँ। आहो कस्तो दामी चिया, पकाउ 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 है। अब लसुन अझ अघि केलाइसक्यो। अब यसलाई त पछि होटेल त बनाउने सोच छ मेरो, होटेल म्यानेजर के अरे कुकिङमा, कुकिङ क्षेत्र। ए अनि अब्बो यो चाहिँ कस्तो खालको मान्छे हो भने छोरी मान्छेले मात्रै चुल्हा चौका गर्नु हुँदैन, छोरी मान्छे मात्रै चुल्हा चौका रहने यो चाहिँ एउटा कुप्रथा हो। हामी छोरा मान्छे पनि चुल्हा चौकाको भात तरकारी गर्न सक्छौँ, किन सक्दैनौँ? भाँडा माझ्न, भात तरकारी गर्न, घर बढाएर घर रित्न सक्छौँ भन्ने किसिमको एउटा यसले चाहिँ समाजमा त्यो किसिमको एउटा के भन्ने सोच छर्ने होइन, यस्तो किसिमको सोच छर्ने, जहाँ महिलालाई चुल्हा चौकामा धुवा खानुपर्छ भन्ने किसिमको एउटा सोच छ नि समाजको। समाज परिवर्तनको लागि एकदम यो अतुलनीय योगदान दिने व्यक्तित्व बन्नेछ यो। तपाईँहरूलाई थाहै अब हेर्नु चिया दिइसक्यो यहाँ। यो एक किसिमको जे होस् राम्रो मान्छे छ यो। छोरी मान्छेले मात्रै यहाँ चुल्हा चौका गरेर, हामी छोरा मान्छे पनि गर्न सक्छौँ, किन सक्दैनौँ हामी? चुल्हा चौका यताउति भात पकाउने पकाएर खुवाएर दिन सक्दैनौँ हामी, हामीमा के कम भन्ने एउटा जोस जागर भएको व्यक्तित्व हो यो। यसले अब समाज परिवर्तनको लागि छोरा मान्छे पनि छोरी मान्छे समान, छोरी मान्छे पनि छोरा मान्छे समान, छोरा मान्छेले पनि भात तरकारी पकाएर खुवाउन सक्छ भन्ने किसिमको एउटा धारणा जागरण गर्न सक्ने क्षमता भएको मान्छे हो यो। यो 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 बाघमारा यो हामी हानिदिन्छु, यो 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 आज यो यो ऱ्यापर रे, यो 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 गीत मार्छस् कि गालामा देब्रे गालामा हान्यु, फेरि कपिराइट लाग्छ। यो गीत मार्छस् कि देब्रे गालामा हान्यु, गीत मार, यो गीत गायो यसले, यो ऱ्याप नबजा है, फेरि कपिराइट लाग्छ। ओइ नबजा नबजा नबजा, यो प्रज्वल भाइ यो गीत मार्छस् कि तेरो देब्रे गालामा दिउँ, मार छिटो मार गीत मार मार मार। हो ऱ्याप बजाउँछ है हेट। सो या दाजुभाइ तथा दिदीबहिनीहरू, म चाहिँ है नाच्दै पो हालेको एकछिन त। यो भ्लग गरिरहेको हुन्छ, ऱ्याप बजाइन्छ, फेरि कस्तो इनर्जी आउँछ भने ऱ्यापमा अब्बुई यो यो दिँदा त हो यसले त
यो आजको टाढो नम्बर 32 भनेको मान केटा खाना फोक्सी आजको टाढो।
तिमीलाई कुन झाँक्रीले थियो? ओ न एकछिन चुप न चुप। अनि दाजुभाइ तथा दिदीबहिनीहरू के कसो लाग्यो अब हेरिहाल्नु होला तपाईँले, पुरै हेर्नु न, हेर्नु कस्तो रमाइलो भ्लग हुन्छ। मेरो गाउँले भ्लग भए पनि मान्छेलाई त मोछा पारी पारी हँसाइन्छ नि होइन। फेरि एक्लै हुँदा चाहिँ मलाई झ्याउ लागेर आउँछ, के भन्ने कसो गर्ने भने जब यो आयो, यो आएपछि त फेरि अबि कस्तो अबि त्यो त कुरै न आफै निक्लिन्छ हौ, कहाँबाट निक्लिन्छ निक्लिन्छ त्यो त अबि ओ सपनामा पनि सोचेको हुँदैन त्यस्तो। आम्मामा कस्तो इनर्जी आउँछ यार आम्मा टिर्केले। ल दाजुभाइहरू that's all for today. अब रात पनि पर्न आँट्यो, यसले अब भात तरकारी पकाउँछ। अघि मैले भनेको भने केटाकेटा हल्का माया पनि दिनुपर्छ, हल्का पिटाइ पनि दिनुपर्छ, माया सम्मान सब गर्नुपर्छ कि त्यो भयो भने यिनीहरूले पनि रेस्पेक्ट गर्छ। तर यसले चाहिँ मलाई रेस्पेक्ट गर्दैन फेरि। अबदेखि गर्छ बिस्तारै बिस्तारै, बच्चा छ नि त्यो 10 वर्ष कि 12-13 वर्षको होला। ल दाजुभाइहरू, यो भिडियोलाई के कसो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला है। इन्स्टाग्रामको लिङ्क त राखिदिरहेको हुन्छु, त्यहाँ गएर पनि यसो फलो सलो यताउति सेयर सर हानिदिउँ न हौ, के हो तपाईँहरू हेट। ल यति भन्दै आज म बिदा हुन चाहन्छु। Thank you so much for watching.